अब यो पुतली बजारको कल्भर्ट चाहिँ हामीभन्दा अगाडि नै बनिसकेको थियो। गत वर्ष पनि के भन्दाखेरि असार 10 गते बजेट बनाउँदाखेरि चाहिँ त्यो भत्किया थिएन। तर त्यो भत्कियो कहिले भन्दाखेरि हामीले चाहिँ रातो किताबलाई प्रेसमा दिइसकेपछि त्यो आएर बाढीले भत्कायो। अनि हामीले हतार हतारमा चाहिँ भत्कियो भने त अब यो साल त बनाउनु पर्ला त भनेर त्यहीँबाट मेरो बजेटमा असार 10 गते भत्किएन, तर बर्खामा भत्कियो त्यही चाहिँ बजेट म्यानेज गरेर 7 लाख रुपियाँ चाहिँ हामीले राख्यौँ। र त्यो यति कमजोर धरातलमा बनाइया रहेछ कि त्यहाँ चाहिँ त्यो जम्मै तलबाट चाहिँ खनेर चाहिँ त्यो वालहरू जम्मै ब्रेक गरिदियो, क्रेक गरिदियो। र त्यसपछि चाहिँ अब अझ चाहिँ हामीले 7 लाखले पुग्दैन भनेर बिचमा कार्यपालिकाबाट 3 लाख रुपियाँ पनि बजेटको पार्ट गऱ्यौँ। र हाम्रो प्राविधिकहरूको निष्कर्ष के भयो भने एक त चाहिँ बनाउन तयार पनि कोही भएन, उपभोक्ता समिति गठन नै हुन सकेन। प्राविधिकहरूको निष्कर्ष के भयो भन्दाखेरि यो हाम्रो अब यो यसरी चाहिँ रिपेयर चाहिँ तलबाट गरेर जग हालेर ल्याउनु पर्ने आदि इत्यादि गर्ने यो खर्च चाहिँ लाग्छ, यसमा खर्च टपमा मात्रै बच्छ र यो अलिकति यसको चाहिँ एङ्गल पनि नमिल्या हुनाले 2-2.5 लाख मात्रै बाँच्ने हो र यसलाई के गरौँ त अर्को साल योजनामै हालेर यसलाई चाहिँ बनाउने भन्ने कुरा चाहिँ भएको कारणले चाहिँ अब यसपालि चाहिँ हामीले योजनामा त्यो पुललाई राखेका छौँ। अब त्यो पनि के भयो भन्दाखेरि कृष्णपुर नगरपालिकामा यो चाहिँ भनेर चाहिँ दुईटा फोटो हालिदिएपछि हुने के भयो भन्दाखेरि त्यो चाहिँ त्यस्तो भयो। यो म किन भन्दैछु यस्ता कुराहरू भन्दा जानी जानिकन यो चाहिँ यो भएन, यो ठिक कुरा भएन। किनभने कोहीका बेला पनि आयो, पत्रिकामा पनि आयो, अहिलेको भूमिका के हो, यी सब कुराहरू चाहिँ भनिदिया भए अलिकति चाहिँ कन्फ्युजन हुन्थ्यो। पत्रकारको काम भने कन्फ्युजन गर्ने होइन भन्ने मेरो बुझाइ छ। त्यस कारण यस्ता कुराका पछि चाहिँ अब त्यो हामीलाई सोध्या भए हुन्थ्यो के हो भन्ने कुरा हामी भनिदिन्थ्यौँ त, र यो कुरा भयो। अब अर्को चाहिँ पटक पटक गुनासो महेन्द्रका के रहने भन्दाखेरि यो धनगढीले प्राथमिकता पाउने, अत्तरियाले प्राथमिकता पाउने, भेटघाट पनि नहुने भनेपछि भेटघाटसम्म गरौँला, छलफल गरौँला भन्ने कुरो गरिरहेको थिएँ। त्यसकारण यो हाम्रो कुन्दनजीसँग चाहिँ म 2-3 दिन अगाडिदेखि सम्पर्कमा थिएँ। त्यसपछि अस्तिबाट चाहिँ अध्यक्षजीको पनि सम्पर्कमा भएँ। अब यो परिस्थिति आज यस्तो निर्माण भइदियो कि अब यो चाहिँ क्यान्सल गर्नुपर्ने हो कि यो के हो इस्यु भनेर पनि लागिरहेको थियो कि चितल काण्ड आएको कारणले। अब मैले यसका क्यान्सल नगरौँ, यो के हो भन्दाखेरि परिस्थिति चाहिँ यो भलाकुसारीको मात्रै थियो होइन, इस्यु चाहिँ त्यो पनि आएको कारणले अब यो क्यान्सल गरिदियो भने चाहिँ किन गर्यो भन्ने कुरा भन्ने, नगऱ्यौँ भने पनि यो अझ थप यो पेचिलो बन्ने हो भन्नाले यसलाई अलिकति सहज रूपमा लिइदिनु हुनेछ। सबै कुरा म भन्छु साथीहरूलाई भनेर अब आउनै पर्ने हो। अब यो हामी राजनीतिक जगतको पत्रकार साथीहरू पनि सहयोगी हौँ र म पनि चाहिँ के भन्दाखेरि विद्यार्थी जीवनमा यो पत्रकारिता तालिम दिएर तपाईँ चाहिँ यो उमिद बागचनजी र एकजना कर्मचारीजी महेन्द्र के अरे नेपालगञ्जबाट पत्रिका चलाउँथ्यो, उहाँले तालिम दिएपछि मैले पनि सामान्य लेख्ने गरेको थिएँ। सक्रिय राजनीतिक भएको कारणले यो चाहिँ छुट्यो, विद्यार्थी राजनीति पनि गर्ने भएको कारणले छुट्यो। तर सजिलो के हुने रहेछ भन्दाखेरि पत्रकार पनि नेता पनि सँगै भयो भने सजिलो हुने रहेछ होइन, नेता पनि पत्रकार पनि सँगै भयो भने अलिकति सजिलो हुँदो रहेछ जस्तो पछिल्लो समयमा अलिअलि फिल भइरहेको छ। किनभने यो चाहिँ अलिकति यो ठिक हुन्थ्यो कि भन्ने जस्तो भइरहेछ। हालाकि यो मलाई ठिक लागे पनि ठिक हो कि होइन त्यो कुरा छुट्टै हो। अब मैले खासमा साथीहरूसँग मैले दोहोऱ्याएर के भने 4-5 दिनदेखि यो यसरी बसौँला, कुराकानी गरौँला, भेट पनि भएको छैन, चिनजान पनि भएको छैन। अब म नेपाली कङ्ग्रेसको जिल्ला सचिव, प्रेस युनियनको जिल्ला अध्यक्ष पनि राम्ररी चिनजान छैन। भन्नु भने के हो भन्दाखेरि म यो पत्रकारहरूसँग कुन अवस्थामा रहेछु भन्ने कुरा पनि भयो। र साथीहरूले तपाईँहरूको सङ्गठन थुप्रो थुप्रो छ, यो प्रेस युनियनसँग यो सम्बन्ध के हो भन्ने कुरा पनि भयो। प्रेस युनियनको घर छुट्टै गुनासो रहने, अरू अरू साथीहरू पनि छुट्टै गुनासो रहने अवस्था आयो। त्यस कारण मैले अब यो।